सेवान्ने नमस्कार, म प्रकाश हाङखिम राई। आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग पुर्याइदिनुहुन्छ भनेर। र मैले धेरै दिन भयो भिडियो नहालेको, त्यस्तै कतिवटा कारण व्यस्तताले मैले भिडियो हाल्न सकेको थिइनँ। र आज धेरै दिन बादमा एउटा नयाँ भिडियो बनाइरहेको छु। र आज चाहिँ पकाउँदैछु म यो भैँसीको मासु, यो हिजो ल्याएको र यो थोरै धुवामा स्मोक गरेको, धुवामा सुकाएको हल्का। र भैँसीको मासु इस्कुस छ, इस्कुससँग यो पकाउने। र यो भैँसीको मासु र इस्कुस पकाएर खाएको भिडियो हजुर समक्ष देखाउने कोसिस गर्नेछु। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनु होला भन्दै जाउँ है त आजको भिडियोतिर।
ल त दर्शकवृन्द, म दिउँसोको खाना मेरो लिन गइरहेको छु र हजुरहरू लिनुभयो भएन, लिनुभएको छैन भने अवश्य लिनुहोला। र हजुरहरूलाई बडा दसैँ 2025 को बडा दसैँको उपलक्ष्यमा पहिल्यैबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहेँ, किनकि अब त दसैँ लागिगयो, नौरथा पनि लाग्यो र हजुरहरूले कसकसले मनाउनु हुँदैछ दसैँ, अवश्य राम्रैसँग मनाउनुहोला भन्दै ल त खानालाई सुरु गरेँ त आजलाई। निम्बु लगाऊँ सर्वप्रथम। दामी। इस्कुस, कलिलो इस्कुससँग। कुकरमा दामी गलेछ। मासु। हजुरहरूले कसकसले दसैँ यसपालिको दसैँ मनाउनु हुँदैछ, राम्रोसँग मनाउनु होला। हाम्रो त योपालि पोहोरको साल पनि भएन, यो साल पनि हाम्रो सन्तानमा मरौ परेकोले यो पनि दसैँ दिवाली हामी मनाउँदैनौँ। भैँसीको मासु खानुहुन्छ भने चाहिँ इस्कुससँग यसरी पकाएर खानुहोस्, साह्रै दामी। मजाले गलेछ है। यसो गरेर ग्रेभी दामी बनिन्छ यसको, दामी टेस्ट हुन्छ।
सुक्खा खोर्सानी। गाउँघरमा बसेर बस्तीको काम गर्नुपर्छ हो। खाना त नरुच्ने कुरा आउँदैन। यो डल्ले बोसो। बोसो पुरा थियो। हस् त, आजलाई मेरो दिनको खानपान पनि यहीँ समाप्त भयो। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त, आजलाई बिदा पाऊँ। धन्यवाद।